हालेलुया।
आमेन। परमेश्वर पिता,
धन्यवाद तपाईँलाई,
जीवनलाई तपाईँको हातमा राख्दछौँ। हरेक
दुनियालाई त्यागी क्रुस नै बोकी
नयाँ जीवनमा नयाँ तरिकाले
महिना
हालेलुया। सबै
फर्कादिन,
येशू प्रभुको नाउँमा।
फर्कादिन, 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 फर्कादिन।
मात्र येशू प्रभुको नाउँमा। हुन्छ, नाक समात्ने एउटा येशूको नाउँमा। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चलाउनु भएको होस्। धन्यवाद दिन्छौँ, उपस्थिति माग्दछौँ येशू प्रभुको नाउँमा।
अनि नडराउनु ल, बुझ ल्याउनुपर्छ है।
नडराइकन नाक समात्नु न, यो पानी पिउने सम्भव हुन्छ है त। हुन्छ, येशूको नाउँमा।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
जीवनलाई तपाईँको हातमा राख्दछौँ। तपाईँको आत्माको अभिषेक अनुग्रह।
भाइ, हामी तपाईँको विश्वासको आधारमा तपाईँले ग्रहण गर्नुभएको प्रभुको नाउँमा हामी तपाईँलाई पिता पुत्र पवित्र आत्माको नाउँमा हामी तपाईँलाई आज पानीको बप्तिस्मा दिँदैछौँ। र तपाईँ जब पानीमा उठ्नुहुन्छ तपाईँले बोल्नुपर्छ, मेरो तपाईँ जब उठ्नुहुन्छ तपाईँले भन्नुपर्छ, प्रभु म फेरि जान्छु। हुन्छ, हामी उहाँलाई पनि उहाँको विश्वासको आधारमा हामी उहाँलाई पिता पुत्र पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा। धन्यवाद, धन्यवाद प्रभु तपाईँलाई। आज तपाईँको दासको
पछि।
हुन्छ, हामी तपाईँलाई पनि तपाईँको विश्वासको आधारमा पिता पुत्र र पवित्र आत्माको नाउँमा हामी तपाईँलाई पानीको बप्तिस्मा दिनेछौँ। प्रभु तपाईँलाई धन्यवाद, येशू तपाईँलाई धन्यवाद।
हुन्छ भाइ, हामी तपाईँको विश्वासको आधारमा र तपाईँले ग्रहण गर्नुभएको प्रभुको नाउँमा हामी पिता पुत्र पवित्र आत्माको नाउँमा हामी मण्डली साथ छौँ र तपाईँलाई हामी पानीको बप्तिस्मा दिन्छौँ।
परमेश्वर पिता,
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको फेरि पनि यसरी
तपाईँले काम महिमाको लागि तपाईँले चलाउँदै हुनुहुन्छ, चलाउनु जानुहुनेछ।
ठाउँमा
तपाईँ परमेश्वरको अभिषेक तपाईँ आत्माको शक्ति
विश्वासको आधारमा परमेश्वरको आज्ञा मुताबिक हामी तपाईँलाई पानीको बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाममा हामी तपाईँलाई बप्तिस्मा दिन्छौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँलाई।
छोरालाई पनि तपाईँले आत्माको अभिषेक खन्याइसक्नु भएको छ। हामी विश्वास गर्दछौँ। महिमाको लागि काम गर्नुहुनेछ। आउँदो दिनहरूमा प्रभु तपाईँको बाटोमा तपाईँ प्रभुको साक्षी अनि गवाही बन्नुहुनेछ भनेर तपाईँले आशीर्वाद गर्नुभएको होस्।
गवाही तपाईँले तपाईँको विश्वासको आधारमा र परमेश्वरको आज्ञा मुताबिक तपाईँलाई पनि हामी पानीको बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाउँमा दिन्छौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँलाई फेरि पनि यो अवसर दिनुभएको यो भाइलाई पनि यसरी प्रभु हामी तपाईँको छोरालाई सम्हाल्नु आज उहाँले विश्वास गर्नुभएको उहाँको आत्मामा भरोसा गर्नुभयो।
अनि प्रभु भाइको निम्ति प्रार्थना गर्दछौँ। तपाईँको आत्माको अभिषेक छुवाई खन्याइसक्नु भएको छ, हामी विश्वास गर्दछौँ। धन्यवाद दिन्छौँ। भाइलाई तपाईँले आशीर्वाद गर्नुभएको आउँदो दिनमा ओ प्रभु भाइको कामहरूमा, कम्पनीहरूमा, व्यक्तिगत जीवनमा, पारिवारिकमा सबै।
तपाईँ पवित्र आत्मा यी सम्पूर्ण मण्डलीको साक्षी र गवाहीको बिचमा हामी परमेश्वरको आज्ञालाई शिरबर गर्दै तपाईँलाई पनि हामी पानीको बप्तिस्मा दिन्छौँ। त्यो पवित्र आत्मा प्रभु येशू र पिता परमेश्वरको नाममा हामी तपाईँलाई पानीको बप्तिस्मा। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यो दिन यो समय जसरी तपाईँ परमेश्वरले यसरी आधारमा र परमेश्वरको आज्ञा मुताबिक यो मण्डलीको साथीको बिचमा हामी तपाईँलाई पिता परमेश्वर प्रभु येशू र पवित्र आत्माको नाउँमा हामी तपाईँलाई पनि पानीको बप्तिस्मा दिन्छौँ।
परमेश्वर पिता, धन्यवाद दिन्छौँ लागि। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद तपाईँलाई।
यो समय यो घडी प्रभु भाइको आत्मा खन्याउनु भएको तपाईँको अभिषेकले तपाईँ परमेश्वर बाहिर जाँदा, भित्र आउँदा, उहाँको रहेको
भाइ, हामी तपाईँको विश्वासको आधारमा र तपाईँले ग्रहण गर्नुभएको परमेश्वर प्रभु येशू र पिता पवित्र आत्माको नाउँमा हामी तपाईँलाई पनि पानीको बप्तिस्मा दिन्छौँ। परमेश्वर तपाईँलाई धन्यवाद।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
फेरि पनि समयमा तपाईँ परमेश्वरले
यो समय फेरि तपाईँ परमेश्वरको आज्ञालाई भाइले बप्तिस्मा लिएको छ। तपाईँको आत्मा
धन्यवाद।
तपाईँको महिमाको लागि भाइलाई चलाउनु भाइको जीवनमा नयाँ नयाँ आशिषहरू, अचम्मका कामहरूबाट तपाईँले ल्याउनु भएको छ।
र तपाईँले ग्रहण गर्नुभएको प्रभु येशू परमेश्वर पिता र पवित्र आत्माको नाउँमा हामी तपाईँलाई यी मण्डलीको साक्षी र गवाहीमा हामी तपाईँलाई पानीको बप्तिस्मा दिन्छौँ।